गजल गंगा। समयले जता लग्यो चल्नु पर्दो रहेछ, समयले जता लग्यो चल्नु पर्दो रहेछ, आखिरमा मसान घाटमै जल्नु पर्दो रहेछ। समयले जता लग्यो चल्नु पर्दो रहेछ। स्वार्थिलो यो संसारलाई छोड्नु पर्छ एक दिन, स्वार्थिलो यो संसारलाई छोड्नु पर्छ एक दिन, तेल रहुन्जेल मात्र दियो बल्नु पर्दो रहेछ, आखिरीमा मसान घाटमै जल्नु पर्दो रहेछ। तेरो मेरो केही हुन्न दुई दिनको जिन्दगीमा, तेरो मेरो केही हुन्न दुई दिनको जिन्दगीमा, भाइचाराको सम्बन्धमै मिल्नु पर्दो रहेछ, आखिरीमा मसान घाटमै जल्नु पर्दो रहेछ। सानो भुलमा यो जिन्दगी अन्त्य हुन सक्छ, सानो भुलमा यो जिन्दगी अन्त्य हुन सक्छ, हरेक पलमा मृत्युलाई छल्नु पर्दो रहेछ, आखिरीमा मसान घाटमै जल्नु पर्दो रहेछ। माया प्रेम हाँसो आँसु जिन्दगीका खेलहरू, माया प्रेम हाँसो आँसु जिन्दगीका खेलहरू, जन्मेपछि सबैले नै खेल्नु पर्दो रहेछ, आखिरीमा मसान घाटमै जल्नु पर्दो रहेछ। घमण्ड र रिस राग नगर्नु साथी हो, घमण्ड र रिस राग नगर्नु साथी हो, प्राण त्यागी यो देहलाई ढल्नु पर्दो रहेछ, आखिरीमा मसान घाटमै जल्नु पर्दो रहेछ। साथीभाइ शत्रु मित्र र आफन्तहरू, साथीभाइ शत्रु मित्र र आफन्तहरू, चट्ट छोडी खै कता चल्नु पर्दो रहेछ, आखिरीमा मसान घाटमै जल्नु पर्दो रहेछ। समयले जता लग्यो चल्नु पर्दो रहेछ, आखिरीमा मसान घाटमै जल्नु पर्दो रहेछ। प्रिय गजलमन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको यो एकान्त समयमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगाको साथमा उदाएका छौँ। दर्पण पारीबाट सारथी राकेश अनि गजल गंगा भरिको सहयात्रामा कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। तपाईकै गजलहरू तपाईकै आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजल मन, तपाई पनि कार्यक्रम गजल गंगामा आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। युवराज चौलागाईको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए, तिमलाई खुसी बनाउन आफ्नो मुटु कति दुखाए।
तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए, तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए।
तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए, तिमलाई खुसी बनाउन आफ्नो मुटु कति दुखाए। प्रिय गजल मन, युवराज चौलागाईको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगाको शुभारम्भमा साभार गर्यौं। मन पराउनु भए होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ।
प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरू तपाईका आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजल मन, हाम्रो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निम अनुराग बीएमजीले प्रेषित गर्नुभएको छ। छेडागाड नगरपालिका 10 जाजरकोट घर भई हाल चाहिँ महेन्द्रनगर कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र निम अनुराग बीएमजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। जति ढाँट छल तर बोली सहन्छिनामा, जति ढाँट छल तर बोली सहन्छिनामा, हामी मरेर वीर हुन्छौँ गोली सहन्छिनामा, जति ढाँट छल तर बोली सहन्छिनामा। कमै होला त्यो पीडा दुश्मन गोलीको छटपटी, कमै होला त्यो पीडा दुश्मन गोलीको छटपटी, मनको पीर चोट रंग होली सहन्छिनामा, जति ढाँट छल तर बोली सहन्छिनामा। हामीलाई चोट लाग्दा हाँसी हाँसी सम्झाउँछिन्, हामीलाई चोट लाग्दा हाँसी हाँसी सम्झाउँछिन्, रुन्छिन् मनभित्रै छाती पोली सहन्छिनामा, जति ढाँट छल तर बोली सहन्छिनामा। कति होलान् वियोगान्त अनि कति वेदनाहरू, कति होलान् वियोगान्त अनि कति वेदनाहरू, जति सुनाऊ तर दिल खोली सहन्छिनामा, जति ढाँट छल तर बोली सहन्छिनामा, हामी मरेर वीर हुन्छौँ गोली सहन्छिनामा, जति ढाँट छल तर बोली सहन्छिनामा। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र निम अनुराग बीएमजीले प्रेषित गर्नुभएको थियो। छेडगाड नगरपालिका 10 जाजरकोट घर भई हाल चाहिँ महेन्द्रनगर कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र निम अनुराग बीएमजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र निम अनुराग बीएमजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रेम बहादुर बाग छेत्रीजीले प्रेषित गर्नुभएको छ। बझाङ घर भई हाल चाहिँ प्रवासमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रेम बहादुर बाग छेत्रीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। तिमी गरिरहन्छौ यो मनमा बसेर मन दुखाए जस्तो, तिमी गरिरहन्छौ यो मनमा बसेर मन दुखाए जस्तो, मलाई लाग्छ पीडाको बदलामा खुसी आए जस्तो, तिमी गरिरहन्छौ यो मनमा बसेर मन दुखाए जस्तो। पल पल मरेर बाँचेको पीडा निर्थक कसलाई सुनाऊ, पल पल मरेर बाँचेको पीडा निर्थक कसलाई सुनाऊ, यो झुटो दुनियाँ हो पत्याइ पनि गर्छ नपत्याइ जस्तो, तिमी गरिरहन्छौ यो मनमा बसेर मन दुखाए जस्तो। कटघरामै उभ्याएर यातना दिने फैसला गरेका छन्, कटघरामै उभ्याएर यातना दिने फैसला गरेका छन्, श्रीमान आफन्त नै भए पनि गरिदिनु हिर्काए जस्तो, तिमी गरिरहन्छौ यो मनमा बसेर मन दुखाए जस्तो। जाऊ तिमी सिमानामा गएर दुश्मन सामु जितेर आऊ, जाऊ तिमी सिमानामा गएर दुश्मन सामु जितेर आऊ, म यहाँ गरेर बसौँला देशको झण्डा फरफराए जस्तो, तिमी गरिरहन्छौ यो मनमा बसेर मन दुखाए जस्तो। वर्षौंपछि आमा देख्ने रहर पुरा गर्न तिमीलाई त्याग्नु पर्यो, वर्षौंपछि आमा देख्ने रहर पूरा गर्न तिमीलाई त्याग्नु पर्यो, यस कारण लाग्दैछ केही पाए जस्तो केही गुमाए जस्तो। तिमी गरिरहन्छौ यो मनमा बसेर मन दुखाए जस्तो। मलाई लाग्छ पीडाको बदलामा तिमी आए जस्तो, तिमी गरिरहन्छौ यो मनमा बसेर मन दुखाए जस्तो। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र प्रेम बहादुर बाग छेत्रीजीले प्रेषित गर्नुभएको थियो। बझाङ घर भई हाल चाहिँ प्रवासमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रेम बहादुर बाग छेत्रीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरू तपाईँका आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजल मन, यति नै बेला कार्यक्रम गजल गंगामा साङ्गीतिक गजल साभार गर्छौँ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल माया पनि यस्तै रहेछ, टाढा हुँदा गाढा हुने, तिमी त्यता म यता सम्झनामा कति रुने।
माया पनि यस्तै रहेछ, टाढा हुँदा गाढा हुने। हो माया पनि यस्तै रहेछ, टाढा हुँदा गाढा हुने। तिमी त्यता म छु यता।
माया पनि यस्तै रहेछ, टाढा हुँदा गाढा हुने, तिमी त्यता म छु यता सम्झनामा कति रुने। प्रिय गजल मन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईँकै गजलहरू साभार गर्छौँ। यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीले प्रेषित गर्नुभएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा खोटाङ, हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। परिश्रम र मेहनतको ताजमहल बनाउनेछु, परिश्रम र मेहनतको ताजमहल बनाउनेछु, हर्ष र उमङ्गले भरिएको दुनियाँ सजाउनेछु, परिश्रम र मेहनतको ताजमहल बनाउनेछु। तिमी यसलाई चुनौती सम्झन्छौ वा चेतावनी, तिमी यसलाई चुनौती सम्झन्छौ या चेतावनी, त्यो घमण्डलाई बिस्तारै पश्चाताप जलाउनेछु, परिश्रम र मेहनतको ताजमहल बनाउनेछु। थोरै सफलता मिल्दैमा दुनियाँ जिते नसम्झ, थोरै सफलता मिल्दैमा दुनियाँ जिते नसम्झ, नत्र थोमस आइन्स्टाइन उदाहरण लगाउनेछु, परिश्रम र मेहनतको ताजमहल बनाउनेछु। मलाई थाहा छ परिश्रम कहिले खेर जाँदैन, मलाई थाहा छ परिश्रम कहिले खेर जाँदैन, त्यसैले परिश्रमको ठूलो खम्बा उठाउनेछु, परिश्रम र मेहनतको ताजमहल बनाउनेछु। खरिदार सुब्बा हुँदैमा संसार जितिन्न कहिले, खरिदार सुब्बा हुँदैमा संसार जितिन्न कहिले, त्यस्तो विचारलाई जिन्दगीबाट हटाउनेछु, परिश्रम र मेहनतको ताजमहल बनाउनेछु, हर्ष र उमङ्गले भरिएको दुनियाँ सजाउनेछु, परिश्रम र मेहनतको ताजमहल बनाउनेछु। प्रिय।
प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीले प्रेषित गर्नुभएको थियो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा खोटाङ घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, तपाईले कार्यक्रम गजल गंगालाई अहिले सुन्न पाउनु भएन भने तपाईले कार्यक्रम गजल गंगालाई आफ्नो फुर्सदको समयमा जति बेला पनि कार्यक्रम गजल गंगालाई सुन्न सक्नुहुन्छ, जसको लागि तपाईले युट्युबमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगालाई भेट्टाउन सक्नुहुन्छ र आफ्नो फुर्सदको समयमा जति बेला पनि कार्यक्रम गजल गंगालाई सुन्न सक्नुहुन्छ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राज बोगटीजीले प्रेषित गर्नुभएको छ। अछाम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु बसाई अत्रिया कैलाली र हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोगटीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। खोज्नु तिमीले मुटुभित्र लुकेको हुनेछु, खोज्नु तिमीले मुटुभित्र लुकेको हुनेछु, त्यो दिलको बगैँचामा फुलको हुनेछु, खोज्नु तिमीले मुटुभित्र लुकेको हुनेछु। हिरा सम्झिएर खोज माया राख्न मनमा, हिरा सम्झिएर खोज माया राख्न मनमा, मायाको सागर भित्रभित्रै डुबेको हुनेछु, खोज्नु तिमीले मुटुभित्र लुकेको हुनेछु। जब तिमीलाई घाउले सताएको बेला, जब तिमीलाई घाउले सताएको बेला, हरेक तिम्रा चोटसँगै दुखेको हुनेछु, खोज्नु तिमीले मुटुभित्र लुकेको हुनेछु। संकेत नै काफी छ पाउजु बजाएर, संकेत नै काफी छ पाउजु बजाएर, तिनै तिम्रा मधुर झनकारहरू सुनेको हुनेछु, खोज्नु तिमीले मुटुभित्र लुकेको हुनेछु। फर्केर हेर्नु यात्रामा तिम्रा पाइला रोकेर, फर्केर हेर्नु यात्रामा तिम्रा पाइला रोकेर, तिम्रा हरेक छायासँग त्यहाँ पुगेको हुनेछु, खोज्नु तिमीले मुटुभित्र लुकेको हुनेछु, त्यो दिलको बगैँचामा फुलेको हुनेछु, खोज्नु तिमीले मुटुभित्र लुकेको हुनेछु। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राज बोगटीजीले प्रेषित गर्नुभएको थियो। असम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु बसाई अत्रिया कैलाली र हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोगटीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरू तपाईका आफन्त समक्ष पुगाइराखेका छौँ। प्रिय गजल मन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौँ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तिम्रै हुम भन्थ्यौ सधैँ माया मार्यौ निष्ठुरीले, मुटु माझ काँडे तार बाटो बार्यो निष्ठुरीले।
तिम्रै हुम भन्थ्यौ सधैँ, माया मार्यो निष्ठुरीले, मुटु माझ काँडे तारले, बाटो बार्यो निष्ठुरीले।
तिम्रै हुम भन्थ्यौ सधैँ माया मार्यो निष्ठुरीले, मुटु माझ काँडे तार बाटो बार्यो निष्ठुरीले। प्रिय गजल मन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र अनिता न्यौपाने अनुजीले प्रेषित गर्नुभएको छ धादिङबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र अनिता न्यौपाने अनुजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। एक दिन पक्कै पिरतीमा फस्नेहरू रुन्छन्, एक दिन पक्कै पिरतीमा फस्नेहरू रुन्छन्, एक अर्कालाई अङ्गालोमा कस्नेहरू रुन्छन्, एक दिन पक्कै पिरतीमा फस्नेहरू रुन्छन्। छुनै पर्ने जिन्दगीमा वयस भन्ने चिजले पनि, छुनै पर्ने जिन्दगीमा वयस भन्ने चिजले पनि थाहा नपाई हृदयमा पस्नेहरू रुन्छन्, एक दिन पक्कै पिरतीमा फस्नेहरू रुन्छन्। सोचे जस्तो कहाँ छ र एक्लो जीवन काट्न, सोचे जस्तो कहाँ छ र एक्लो जीवन काट्न, सन्यासी भई खरानी नै घस्नेहरू रुन्छन्, एक दिन पक्कै पिरतीमा फस्नेहरू रुन्छन्। ऋतु एउटै जिन्दगीमा कहाँ भेटिन्छ र, ऋतु एउटै जिन्दगीमा कहाँ भेटिन्छ र, सोझो भेटे मौका पर्दा डस्नेहरू रुन्छन्, एक दिन पक्कै पिरतीमा फस्नेहरू रुन्छन्। ठिटालाई ठिटी राम्रो, ठिटीलाई ठिटो, ठिटालाई ठिटी राम्री, ठिटीलाई ठिटो, बिहे अघि सँगसँगै बस्नेहरू रुन्छन्, एक दिन पक्कै पिरतीमा फस्नेहरू रुन्छन्, एक अर्कालाई अङ्गालोमा कस्नेहरू रुन्छन्, एक दिन पक्कै पिरतीमा फस्नेहरू रुन्छन्। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र अनिता न्यौपाने अनुजीले प्रेषित गर्नुभएको थियो धादिङबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र अनिता न्यौपाने अनुजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल हाम्रो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र कुमार शीलजीले प्रेषित गर्नुभएको छ सुन्दर बजार नगरपालिका 10 कोइराला फाट लमजुङबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र कुमार शीलजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। हाम्रो माया अजम्बरी छ, साथ कहिले छोडेर नजाऊ। हाम्रो माया अजम्बरी छ, साथ कहिले छोडेर नजाऊ, सँगै काट्नु छ लामो यात्रा, पाइला अन्तै मोडेर नजाऊ। हाम्रो माया अजम्बरी छ, साथ कहिले छोडेर नजाऊ। तिमीले छोड्यौ भने श्वास पनि घिटी घिटी हुन्छ होला, तिमीले छोड्यौ भने श्वास पनि घिटी घिटी हुन्छ होला। बिन्ती माया गर्छु तिमीलाई, अन्त नाता जोडेर नजाऊ। हाम्रो माया अजम्बरी छ, साथ कहिले छोडेर नजाऊ। हेर हाम्रो भविष्यको सुन्दर सपनाको महल सजाउनु छ, हेर हाम्रो भविष्यको सुन्दर सपनाको महल सजाउनु छ। निष्ठुरी हुँदै प्रेमिल सपनाहरू पलभरमै तोडेर नजाऊ। हाम्रो माया अजम्बरी छ, साथ कहिले छोडेर नजाऊ। हाम्रो जात मिल्दैन के भो, अचेत समाज भुक्दै गर्छ। हाम्रो जात मिल्दैन के भो, अचेत समाज भुक्दै गर्छ। जात भन्दा माया ठुलो हो भन्नेको मुटु फोडेर नजाऊ। हाम्रो माया अजम्बरी छ, साथ कहिले छोडेर नजाऊ। भन्थ्यौ हो भन्थ्यौ मलाई तिमी बिना बाँच्दिन प्रियतम, भन्थ्यौ हो भन्थ्यौ मलाई तिमी बिना बाँच्दिन प्रियतम। यही आशामा बाँचेको छु, पराईको घुम्टो ओढेर नजाऊ। हाम्रो माया अजम्बरी छ, साथ कहिले छोडेर नजाऊ। सँगै काट्नु छ लामो यात्रा, पाइला अन्त मोडेर नजाऊ। हाम्रो माया अजम्बरी छ, साथ कहिले छोडेर नजाऊ।
प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र कुमार शीलजीले प्रेषित गर्नुभएको थियो। सुन्दर बजार नगरपालिका 10 कोइराला फाट लमजुङमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र कुमार शीलजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, अब भने हामीले तपाईबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजलमन, तपाई कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, बिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको गजलमय कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी राकेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै स्वरूपराज आचार्यको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल माया मार्यो तिमीले एक्लै पार्यो तिमीले, स्वरूपराज आचार्यको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगा भरिको सहयात्राबाट कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
माया मार्यौ तिमीले एक्लै पार्यौ तिमीले। मर्छु अब त सायद मर्छु अब